भोलि बिहानको तरकारी हाम्रो यही हो। माछा दामा त अनि
बबाल रहेछ त हौ। कलरिङ पऱ्यो, सबैलाई मिलाएर त्यो कान्छालाई खोइ त खाना।
म यहाँ। उम्कीको मात्रै छोड्यो हुन्छ। ऊ माछा गयो। ल, हाम्रो चाहिँ अब दुवाली फर्काउने सुरु हुँदैछ है। अब आइपुग्ने बित्तिकै दुवाली फर्काउनु पऱ्यो, किनभने बेलुकाको लागि तरकारी। ल, पहिलो शिकार।
एकदम फर्स्ट।
ल। बे। गयो, गयो। न कहाँ थियो? त्यही कुरमा। ऊ! खोइ गयो? आइगयो कि? ए।
के
छ क्या हो जा। ल। यसरी हामीले दुवाली फर्काइसकेको छौँ। यता चाहिँ पानी घटिरहेको छ। यहाँदेखि हामी पानी सुकाउँदैछौँ। अब हेरौँ कति माछा पक्रिन सकिन्छ। अब चाहिँ माछा निकाल्नुपर्छ है।
माछा समात्यो।
माछा राख्नु त्यहाँ।
हो, त्यहाँ राखो। यहाँ थाप्नु न अब।
थाप्नु चाहिँ, थाप्नु चाहिँ।
राख्नु।
ल, निकाल्छु माछा ल अब।
ल, ल, ल।
उयो लाउनु, यो स्याउला ल्याउनु, स्याउली, स्याउली, स्याउली। स्याउला ल्याउनु, स्याउला, स्याउला। गयो, गयो। ओइ, ओइ, कहाँ गयो? आयो, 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 माछा आयो, माछा, माछा। ल, आजको तरकारी। कतिवटा हो माछा? यहाँ पनि रहेछ, राख्न यो पनि।
खोइ माछा आएको? ठुलो। ऊ माछा आयो, आयो, आयो। उङबटे, उङबटे, उङबटे। हो, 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 पस्यो, पस्यो। पस्यो। त्यो माथि थुप्रो छ त्यो माथि त। माथि टुम्मी। भेट्यो। ओहो।
ल, माछा निकालौँ, निकालौँ। खोइ बि लाटा चाहिँ खोइ बि। ए, लाटे।
हातै
काक्रेछ।
माथि,
माथिपट्टि।
हो।
लाटे। आज ठुलो अलिक माछा निस्केछ है। अच्छा, अच्छा। यो, यो। ए हो। साँच्चै माछा यहीँ रहेछ त नि। ए हो।
माछा कति मार्यो? ए, ठुलो पनि रहेछ त माछा यो त, मैले देखिनँ अघि।
आधा किलो जति, 1 केजी जति त जानु भयो।
खै गयो नि?
1 केजी जानै भयो।
ए, खन्तिन भइहाल्यो।
ठिकै हो नि, यतिर त।
अब जानुहुन्छ?
एक्सन लास्ट अब मोबाइल इबो सब ल्याउँछ।
पहिले यो गर्नु पर्यो। दुःख नगर अब भन्नुपर्छ माथि। उनीहरूले मार्छ नि। ए, थुप्रो मारिरहेको छ।
सानो छैन माछा।
ल, निकाल्नुपर्छ अब। मासु त बढेछ नि। ए, धेरै मारिसकेछ मासु त यार। थुप्रो नि मासु त्यति त। मर्ने टाइम भइसक्यो।
सक्दैन क्या, यहाँ छोडिदिउँ हो।
होइन, तुमियोको निकाल बेला।
सक्दैन।
नङ्गडा। आइकेसी टू।
पऱ्यो, पऱ्यो माछा हौ।
सिबेडा पटुसे। आइज, आइज।
मिन्ट प्याकेट।
मिन्ट अरे प्याकेट। टिम्ने जान्छ। सिबेट।
यहाँ आयो।
आयो, आयो फेरि। सबै भेला भएको।
कहाँ गयो, गयो?
कहाँ बस्यो? परेन यहाँ।
ए,
फर्केन।
फर्की गयो नि।
सँगै।
मैले प्लास्टरको जस्तो लाग्छ है।
सँगै उयो रापे। चरु पानी पर्न थाल्यो फेरि यार। पुरै पानी पर्न थाल्यो। हो।
अब के गोडै छैन कि अब पुग्छ क्या?
ठुलो पानी पर्यो यार।
अलिक त्यो राम्रो खोज्नु पर्थ्यो। त्यसलाई के
कति निस्क्यो?
निस्क्यो, निस्क्यो। 10-12 वटा निस्क्यो?
बढी निस्क्यो।
यहाँ। त्यति नै होला हुन त।
पानी रह्यो फेरि।
रोटी नै हौ।
आहा, साँच्ची नै हौ।
ग्लास ल्याएको खडै।
माछा बाक्लो छ नि।
बारुद जस्तो गनाउँछ।
हुन्छ, हुन्छ। काप्पेन त, काप्पेन।
सक्दैन त्यति। माछा यो खाने।
मालदा
भिटामिन
माछा काट्नु यस्तै घटाएर इडी खाएको कि मैले पोलेर त सक्दैन।
बोल्नु गङ्गोटो।
बजार त एकजनाले खाइहाल्छ नि।
आजको माछा धेरै आउने खेप्छ, 2-3 घन्टा मात्रै मारेको हो नि त। अनि
यति माछा मार्नु त
प्रकाशले त्यो कोट्याउने तिन त्यहाँ माछा देख्नु क्या।
सानो हो, माथितिर माछै मरेन।
त्यस्तो सातवटा सुम्के नि त्यो।
साथीहरू चाहिँ पुरै यता चाहिँ फाँसी जाल हाल्न गएको छ, किनभने बिहानको लागि तरकारी। हामी चाहिँ यता चाहिँ खाना बनाउँदैछौँ। रात पनि परिसक्यो। अब चाहिँ
भोलि बिहानको तरकारी हाम्रो यही हो।
बा
लगाएको निकै दिन पुग्नु पर्ने होइन।
फेरि माछा ल्याएको कि जालमै?
एकछिनमा चाहिँ हतियार छ यस्तो माछा।
देखियो। ल साथीहरू चाहिँ राति पनि माछा ल्याएछ। हामी चाहिँ कहाँ थियो यो?
मारेको
देखियो।
सबै काट्नु भयो हो, एउटा राख्नु।
हिजो
तिन पिस बनाउँदा ठिक्क हुन्छ होला त्यो। टाउको एक पिस।
माछा त आमा त अनि
माछा त बबाल रहेछ त हौ।
माछा
कलरिङ भयो त अलिकति सेतो बिहान टक्क जालमा
अलिकति
बिहानको साथ
पल्टाउनु पर्छ ल बुझ्नु भयो।
हेर्नु त
झोल पो खाने त हौ।
बनाउनु नभए सुपालिहाल्नुपर्छ।
टुकुल टुकुल पल्टाएर ठोको ठोको हान्ने
तिनीहरूले टमाटर ल्याएको भए त अनि यहाँ त माल हुन्थ्यो नि हामी।
हाल्यो। चलो चलो अब नुन अलिक चर्को भयो भने नि थोरै झोलले
पऱ्यो सबैलाई मिलाएर त्यो कान्छालाई खोइ त खाना
म यहाँ
ल फालौँ ल। अरू नुन कोही थोरै मात्रै नलागेको लाग्नु चाहिँ यार।
3 साक भयो मेरो।
आलु
सेबुको खेतमा
मेरो लाग्यो मलाई पुग्यो दुईजना त मना
तर निकै तातो हुने रहेछ। हावा
बाबाले फेरि पालिसकेछ।
पाहाइ छैन।
पाका
अर्को त कबाङहरू छैन र त
निस्किँदैन नि।
किन नि?
पानी दिनु, पानी ल्याउ त भाइ।
पानी एक बोतल यता एक बोतल उता।
अर्को एक बटाले।
Ako jai रहेछ राप्लाङमा ए। कबाङ।
देउता।
ल गाइजहरू, गुड नाइट।